गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा आठौँ दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज नौौँ दिनको दिनमा चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउने सम्भावना देखिएको छ। किन भन्दा आज शनिबारको दिन हो, पक्कै पनि आज बक्स अफिसमा उथुल पुथुल नै हुनेवाला छ। चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यस विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनिल बुढा मगरको निर्देशन रहेको चलचित्रमा दयाहाङ राई, मिरुना मगर, शिशिर वाग्देल, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी चलचित्रको जुन कथावस्तु छ नि, त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि हरेक दिन यसले बबालमाथि बबाल मचाउँदै गइरहेको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको 2 दिनमा यानि शुक्रबार र शनिबार गरेर 2 दिनमा चाहिँ 1 करोड 51 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर निर्माण टिमले जानकारी दिएको थियो। त्यसपछि कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। तर पनि हामीले प्राप्त गरेको जानकारी अनुसार हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 2 करोड 45देखि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। र असली धमाका त आजको दिनमा हुनेवाला छ। आजको दिनमा चाहिँ हिजोको दिनदेखि नै एडभान्स बुकिङ पनि बबाल भएको छ। हलवालाहरूले सो पनि भक्काभक थपेका छन्। अब आजको दिन कस्तो धमाका होला त भनेर सबैजनाको यसमा चासोको विषय रहेको छ। आजको दिनमा चाहिँ चलचित्रले 50 लाखभन्दा माथि नै कमाउने अनुमान लगाइएको छ। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्र घर ज्वाइँलाई बक्स अफिसमा हिट हुनका लागि पनि 4 करोडभन्दा माथि कमाउनु पर्ने हुन्छ। अब चलचित्रले 4 करोडभन्दा माथि कहिलेसम्म कमाउला त त्यो त हेर्न बाँकी नै छ। तर चलचित्रमाथि दर्शकहरूको क्रेजलाई मध्यनजर गर्ने हो भने यो चलचित्रले चाँडोभन्दा चाँडो त्यति कमाएर बक्स अफिसमा सुपरहिट साबित हुनेछ। र कुरा आयो ब्लकबस्टरको। ब्लकबस्टर होला या नहोला भनेर धेरैजनाले यसमा पनि चासो देखाइरहनु भएको छ। अब चलचित्र ब्लकबस्टर हुनका लागि अझै धमाका मचाउनुपर्छ। हुन त चलचित्रले कमाइ गर्नका लागि साउन महिना खर्लप्पै रहेको छ। साउन महिनाभरि नै यसले एकलौटी रूपमा राज गर्ने पक्का पक्की देखिएको छ। किन भन्दा एकदमै धेरै ठुलो हाइप भएको फिल्म नेपाली फिल्म पनि छैन, त्यसमाथि बलिउड फिल्म पनि छैन। प्रतिस्पर्धा त्यति ठुलो नभएपछि यो फिल्मले राम्रै कमाइ गर्ने अनुमान लगाइएको छ। जे होस्, एउटा कुरा त के पक्का पक्की भयो भन्दा नेपाली चलचित्र क्षेत्रमा जब दयाहाङ राई अनि मिरुना मगर मैदानमा उत्रिन्छन् नि, तब विदेशी फिल्महरू पनि भक्काभक बक्स अफिसबाट आउट हुन्छन्, भक्काभक बक्स अफिसमा आलु खान्छन् भनेर प्रष्ट देखिएको छ। त्यसैले पनि दयाहाङ राई अनि मिरुना मगर अब यस्तो ब्रान्ड भइसकेका छन् कि उनीहरू चलचित्रमा खेलेपछि त्यहाँ दर्शकहरूको ओहिरो नै लाग्छ, हलमा पुरै हलले थेगी नसक्नु नै भिड हुन्छ भनेर। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।